दर्शक, तपाईँले भिडियोमा देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही, जनार्दन शर्मा, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत लगायतका विभिन्न नेताहरूलाई एउटै मञ्चमा एउटै रुममा बसेको दृश्य देखाइरहेका छौँ। कर्णालीका नेताहरू एकजुट भएर कर्णालीमा विकासको मूल फुटाउन लागेका छन्। तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ। कर्णालीमा अहिलेसम्मकै सबैभन्दा ठुलो 23 अर्ब लागतमा जगदुल्ला हाइड्रो पावर बन्दैछ र त्यो सम्झौता आज कर्णालीका सम्पूर्ण नेताहरू एउटै मञ्चमा बसेर त्यो सम्झौता लगानीकर्तासँग गरिराखेको दृश्य हामी तपाईँलाई यो देखाइरहेका छौँ।
कर्णालीको यो जगदुल्ला मात्र नभएर साबिकका कर्णाली र अहिलेको कर्णाली प्रदेशका धेरै ठाउँमा आवश्यकता छ। कर्णालीमा जडीबुटीको खानी पनि छ, त्यसमा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। अहिले पनि रोडमा हामी लगानी खोजिरहेका छौँ तर लगानी पाइरहेका छैनौँ। कर्णाली राजमार्गमा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यसै गरेर 132 केबीको लाइनमा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ, त्यहाँ पनि वातावरण खुला छ। र कर्णालीमा विशेष गरेर अहिले स्याउ, ओखर, आरू लगायतका जडीबुटीहरू संसारमै नभएको जडीबुटीहरू छन्, त्यसलाई प्रशोधन गर्ने, उत्पादन गर्ने र बजारीकरण गर्ने त्यो कुरामा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। तर हाम्रो प्रतिबद्धता के हुन्छ भने तपाईँहरूको लगानी कुनै पनि हालतमा हामीले सुरक्षित गर्ने हो। त्यो राजनीतिका कारणले, कुनै प्रशासनिक कारणले हाम्रो र तपाईँहरूले गरेको लगानी चाहिँ सुरक्षित गराउनु हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो, सबभन्दा पहिलो कुरा।
र यो आयोजनामा लगानी गर्दा हामीलाई पनि खुसी लागेको छ र यो आयोजनाका कारणले त्यस क्षेत्रको विकासमा धेरै ठुलो सेवा पुग्छ, त्यस क्षेत्रका जनताहरूले रोजगारी पाउँछन्, त्यस क्षेत्रका जनताहरूको आम्दानी बढ्छ। तपाईँ इभन मुआब्जा बाँड्दै पनि धेरै ठुलो पैसा रिसोर्सेस त्यस क्षेत्रमा जान्छ। र डायरीमा आयोजनाको कुल लागत 20 अरब लेखा छ, अनि भर्खर त्यहाँ सभ्य दृश्यमा त 23 अरब भनिहालियो, भनेपछि 3 अरब त बढिहालेछ। भनेपछि आयोजना समाप्त हुँदा चाहिँ 26 अरब भन्नुहुन्छ भन्ने मलाई कन्फर्म भइसक्यो। अब त्योभन्दा बढी चाहिँ नभनिदिनु होला।
कर्णालीमा तपाईँले पहिलोपटक एउटा प्राइभेट सेक्टरबाट पनि लगानी गर्ने ढोका खोलिएको छ। तपाईँलाई हामी अनुरोध पनि गर्छौँ, अपिल पनि गर्छौँ। माननीय ऊर्जा मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हामीले जलविद्युत आयोजना बनाउनु मात्रै मुख्य र महत्त्वपूर्ण कुरा होइन। यहाँभन्दा ठुलो कुरा चाहिँ हामीलाई प्रसारण लाइन, 132 केबीको प्रसारण लाइन हामीले यो जलविद्युत आयोजना बन्नभन्दा अगाडि हामीले उसको ढोकामा पुर्याइसक्नुपर्छ। यदि हामीले त्यो पुर्याउन सकेनौँ भने यो जलविद्युत आयोजना बनेर पनि हामी घाटामा जान्छौँ, किनभने हामीले बिजुली बेच्न पाउँदैनौँ। र साथसाथै अर्को एउटा ठुलो समस्या, अहिले हामी जलविद्युत उत्पादन त गरिरहेका छौँ तर त्यो उत्पादन हामीले खपत गर्न सकेका छैनौँ। यसका लागि दुईटा कुरा समस्या देखिन्छन्। पहिलो समस्या, हामीले विशेष गरेर हाम्रो छिमेकी राष्ट्र भारत, चीन, बङ्गलादेश लगायतका अन्य देशहरूमा जुन हामीले मन्त्री स्तरबाट गर्नुपर्ने सम्झौता हो, त्यो सम्झौता हामीले गर्न सकेको अवस्था छैन। त्यही भएर आज पनि उत्पादन गर्दै गरेका, जस्तै मस्याङ्दीको कुरा गरौँ, त्यसको क्षमताभन्दा हामीले झन्डै 30 देखि 40% कम उत्पादन गरिरहेका छौँ। कुलेखानीको पनि करिब करिब हालत त्यस्तै छ। हामीले उत्पादन गर्न सक्ने क्षमता भए तापनि त्यो उत्पादन गरिरहेका छैनौँ। यसले के देखाइरहेको छ भने हाम्रो अरबौँ करोडौँ रुपैयाँ चाहिँ पानीमा बगिरहेको छ। अब यसलाई छिटोभन्दा छिटो, हिजो नीति तथा कार्यक्रम आयो, नीति तथा कार्यक्रममा यो कुरा पनि उल्लेख भएको छ। यसका लागि म माननीय मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
कर्णाली प्रदेश अथवा पश्चिमतिर हाइड्रो पावरहरू बनाउने प्रक्रिया, त्यहाँका खोला नाला पनि विद्युत हुन्छ भन्ने कुरा नेपाल राज्यलाई थाहा थिएन जस्तो लाग्छ मलाई। नेपालको पानी जनताको लगानी भन्ने नारा तय गरेर जलाशय वा मतलब जलाशयवाला हाम्रो हाइड्रो पावर निर्माण गर्नको लागि जनताको पनि लगानी गरौँ, नत्र भने हामीसित पुँजी छैन, राज्यको ऋणले मात्रै पुग्दैन भनेर त्यो नारा पनि तय गरिएको थियो।
र अब हामीले चाहिँ विशेष गरेर हाम्रो देशमा खपत कसरी गर्ने सबभन्दा ठुलो कुरा। खपत गर्नका लागि हामी कहाँ उद्योग कल कारखाना हुन पर्यो। तर दुःखलाग्दो कुरा आज म यहाँ सेयर गर्छु तपाईँलाई, उद्योग कल कारखाना बन्ने वातावरण छैन। एउटा सामान्य म एउटा जुम्लाबाट कसैले जडीबुटी बेच्न थाल्यो भने त्यो दर्ता गर्न यति झन्झटिलो व्यवस्था छ, बिचरा त्यो दर्ता गर्दा गर्दै उसको आधा जिन्दगी त्यो दर्ता प्रक्रिया र त्यसलाई कसरी कानुनी मान्यता दिने हो त्यही प्रक्रिया छ। अहिले मैले एउटा उदाहरणका लागि ढन्टेलोको तेल भन्ने छ, त्यो कहिले गुणस्तर विभागमा पठाउँछ, कहिले वनस्पति विभागमा पठाउँछ, कहिले जिल्ला कार्यालय पठाउँछ, यस्तो गुन्जागोल अवस्थामा छ। मैले अहिले संसारका कुनै पनि देश विकसित बनेको जम्मा एउटा कारणले हो, मान्छेको लगानीलाई सुरक्षित कसरी गर्ने। र अर्को एउटा ठुलो समस्या हामी कहाँ के देखा परेको छ भने अहिले हामीले वैदेशिक लगानी नेपालमा किन भित्र्याउन सकेका छैनौँ भने हाम्रा केही नीतिहरू खराब छन्। आज टाढा जानु पर्दैन, छिमेकी राष्ट्रबाट कसैले 20 लाख 30 लाख रुपियाँ ल्याएर आओस् त, या 2-3 लाख डलर बोकेर आओस् त, यहाँको पुलिसले च्याप्प समाउँछ, पत्रिकामा फोटो खिच्छ, संसारकै ठुलो प्रगति गरे जस्तो। आज दुबईको इतिहास हेर्नुहोस्, अस्ट्रेलियाको इतिहास हेर्नुहोस्, स्वयं बेलायतको इतिहास हेर्नुहोस्। पैसा हाम्रो देशमा आउनु नराम्रो होइन। हाम्रो देशमा जसरी पनि विदेशीको करेन्सी, विदेशीबाट पैसा कति हामीले ल्याउने, बरु यहाँ ल्याइसकेपछि त्यसलाई चाहिँ सदुपयोग कसरी गराउने, यो नीति बन्यो भने हामीलाई उत्तम हुन्छ। र 132 केबीको लाइन अहिले हामीलाई कर्णालीको यो जगदुल्ला मात्र नभएर साबिकका कर्णाली र अहिलेको कर्णाली प्रदेशका धेरै ठाउँमा आवश्यकता छ।
सङ्घीय सांसद माननीय ज्ञानेन्द्र शाहीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन सङ्घीय सांसद माननीय ऐनबहादुर शाहीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
मान्यज्यूहरू र मन्त्रीज्यूहरू त्यो प्रदेश र त्यो ठाउँबाट आउनुभएको छ, उहाँहरूले पक्कै पनि झकझकाउनुहुन्छ होला र यो आयोजनालाई समयमै समाप्त गर्नलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले आभास लिन पाएँ। सिओजीले माइन्ड नगर्नु होला, यसो डायरी हेर्दै थिएँ, डायरीमा आयोजनाको कुल लागत 20 अरब लेखा छ, अनि भर्खर त्यहाँ सभ्य दृश्यमा त 23 अरब भनिहालियो, भनेपछि 3 अरब त बढिहालेछ। भनेपछि आयोजना समाप्त हुँदा चाहिँ 26 अरब भन्नुहुन्छ भन्ने मलाई कन्फर्म भइसक्यो। अब त्योभन्दा बढी चाहिँ नभनिदिनु होला, किनभने अब 2-4 वर्ष 4 वर्ष लागिहाल्छ, 4 वर्षमा इन्फ्लेसनका कारणले पनि धेरै कुराहरू बढिहाल्छन् होइन। हामीले अब धेरै कुरा इम्पोर्टै गर्नुपर्छ। डलरकै भाउ हिजोको दिनमा अब 104-5 हुँदाखेरि बनाएको होला, 130 भइसक्यो होइन। अब डिजेलको भाउ बढेर कहाँ पुगिसक्यो, अब इम्पोर्ट गर्दा अब टर्बाइनको भाउ कहाँ पुग्ने होला, इलेक्ट्रिकल कहाँ पुग्ने होला, केही त बढ्छ नै। तर समयमा सिद्धियो भने सबैभन्दा ठुलो कुरो आइडिसी हो। आइडिसीले नै यस्ता आयोजनाहरूलाई धेरै महँगो बनाउँछ। त्यसकारण समयमा सिद्ध्याइदिने कोसिस गरिदिनु हो भने त्यसले ठुलो लागत बचत गर्छ, त्यो पनि जनताकै लगानी हामीले देखिसक्यौँ। र समयमा सिद्धियो भने हामी ब्याङ्करहरू लगानीकर्तालाई पनि राहतको महसुस हुन्छ र आयोजनाले नै चाँडै प्रतिफल दिने हो। र त्यो कुरामा म किन विश्वस्त भएँ भने यति धेरै पार्टीका यति धेरै ठुल्ठुला नेताहरू भएको ठाउँमा तपाईँहरूले ढिलासुस्ती गर्न पक्कै पाउनुहुन्न होला। र यो आयोजनामा लगानी गर्दा हामीलाई पनि खुसी लागेको छ। पिछडिएर रहेको प्रदेश र जिल्ला, डोल्पा जिल्ला म त आजसम्म टेक्न पाएको छुइनँ, तर हामीले पढ्दैखेरि धेरै कुराहरू डोल्पाको बारेमा पढेका छौँ। नेचुरल रिसोर्सेसले भरिपूर्ण जिल्ला हो र धेरै सम्भावना बोकेको जिल्ला हो र यो आयोजनाको कारणले त्यस क्षेत्रको विकासमा धेरै ठुलो सेवा पुग्छ, त्यस क्षेत्रका जनताहरूले रोजगारी पाउँछन्, त्यस क्षेत्रका जनताहरूको आम्दानी बढ्छ। तपाईँ इभन मुआब्जा बाँड्दै पनि धेरै ठुलो पैसा रिसोर्सेस त्यस क्षेत्रमा जान्छ र एप्रोच रोडहरू जाँदाखेरि अन्य विकासका चाहिँ पूर्वाधारहरू पनि खुल्ला हुन्छन्। र मान्य मन्त्रीज्यू र पूर्व मन्त्रीज्यूहरू पनि यहीँ हुनुभएको हुनाले हामीले विभिन्न फोरममा के पनि कुरा उठाएका छौँ भने विद्युत उत्पादन हुने अनि समयमा प्रसारण लाइन नपुग्दिने कारणले राज्यको ठुलो रिसोर्सेस खेर गइराखेको छ। प्राइभेट सेक्टरका ठुल्ठुला विद्युतका आयोजनाहरू उत्पादन भइसक्छन्, तर प्राधिकरणले बनाइदिनु पर्ने प्रसारण लाइन समयमा नबन्दाखेरि वर्षौँसम्म जोडिन पाइएको छैन, खेर गइराखेको छ। अब हामीले विद्युत उत्पादनलाई त प्राइभेटाइज गरिसक्यौँ, प्राइभेट सेक्टरलाई दिइसक्यौँ भने प्रसारण लाइनलाई पनि किन नदिने, त्यतातर्फ पनि सोच्नुपर्ने दिन आइसक्यो। र प्राइभेट सेक्टरले समयमै तिमीहरू आफै बनाऊ यो पनि भनेर छोडिदिन सक्यौँ भने त्यसले अर्को हामीलाई लगानीको ठुलो क्षेत्र खुल्ला गरेर विकासको अर्को ढोका खोलाउँछ भन्ने हामीलाई लाग्छ। त्यतातर्फ पनि पोलिसी मेकरहरूले सोचिदियो भने अझ सहज हुन्थ्यो भन्ने मेरो आफ्नो भनाइ राख्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु र यो आयोजना समयमै पूर्ण होस् भन्ने र शुभकामना दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
आजको यस कार्यक्रमका सभापति महोदय र आजको कार्यक्रमका प्रमुख अतिथि एवं सङ्घीय सरकारका ऊर्जा तथा जलस्रोत मन्त्री माननीय शक्तिबहादुर बस्नेतज्यू, त्यसै गरी माननीय मन्त्री धनबहादुर बुढाज्यू, कर्णाली प्रदेशका मन्त्रीज्यूहरू, पूर्व अर्थमन्त्रीज्यू, माननीय सदस्यज्यूहरू लगायत यो लगानीका लागि आउनुभएका सम्पूर्ण सज्जनवृन्द र लगानीकर्ता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् जय नेपाल, जय राष्ट्रवाद। सबभन्दा पहिलो त अब यो कर्णालीको एउटा कोसेढुङ्गाका रूपमा अगाडि बढ्नेछ, यसका लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तर दुःखलाग्दो कुरो, हामीले लगानी भित्र्याउन सकिरहेका छैनौँ र तपाईँहरूलाई आज मैले बोल्ने कुरा एउटा मात्रै हो जस्तो लाग्छ। तपाईँहरूको लगानीलाई हामीले कसरी सुरक्षित गर्ने, सबभन्दा पहिला तपाईँहरूले लगानी गर्ने भने पनि आइआरआर राम्रो भयो, प्रतिफल राम्रो भयो भने तपाईँले लगानी गर्ने हो। यदि प्रतिफल हामीले दिन सकेनौँ भने तपाईँहरूले लगानी गर्ने होइन। त्यो भएको हुनाले हामीले अहिले सबैभन्दा बढी ध्यान दिनुपर्ने आवश्यकता के छ भने राजनीतिका कारणले, कुनै प्रशासनिक कारणले हाम्रो र तपाईँहरूले गरेको लगानी चाहिँ सुरक्षित गराउनु हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो, सबभन्दा पहिलो कुरा। त्यो भएको हुनाले कर्णालीमा तपाईँले पहिलोपटक एउटा प्राइभेट सेक्टरबाट पनि लगानी गर्ने ढोका खोलिएको छ। तपाईँलाई हामी अनुरोध पनि गर्छौँ, अपिल पनि गर्छौँ। माननीय ऊर्जा मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हामीले जलविद्युत आयोजना बनाउनु मात्रै मुख्य र महत्त्वपूर्ण कुरा होइन। यहाँभन्दा ठुलो कुरा चाहिँ हामीलाई प्रसारण लाइन, 132 केबीको प्रसारण लाइन हामीले यो जलविद्युत आयोजना बन्नभन्दा अगाडि हामीले उसको ढोकामा पुर्याइसक्नुपर्छ। यदि हामीले त्यो पुर्याउन सकेनौँ भने यो जलविद्युत आयोजना बनेर पनि हामी घाटामा जान्छौँ, किनभने हामीले बिजुली बेच्न पाउँदैनौँ। र साथसाथै अर्को एउटा ठुलो समस्या, अहिले हामी जलविद्युत उत्पादन त गरिरहेका छौँ, तर त्यो उत्पादन हामीले खपत गर्न सकेका छैनौँ। यसका लागि दुईटा कुरा समस्या देखिन्छन्। पहिलो समस्या, हामीले विशेष गरेर हाम्रो छिमेकी राष्ट्र भारत, चीन, बङ्गलादेश लगायतका अन्य देशहरूमा जुन हामीले मन्त्री स्तरबाट गर्नुपर्ने सम्झौता हो, त्यो सम्झौता हामीले गर्न सकेको अवस्था छैन। त्यही भएर आज पनि उत्पादन गर्दै गरेका, जस्तै मस्याङ्दीको कुरा गरौँ, त्यसको क्षमताभन्दा हामीले झन्डै 30 देखि 40% कम उत्पादन गरिरहेका छौँ। कुलेखानीको पनि करिब करिब हालत त्यस्तै छ। हामीले उत्पादन गर्न सक्ने क्षमता भए तापनि त्यो उत्पादन गरिरहेका छैनौँ। यसले के देखाइरहेको छ भने हाम्रो अरबौँ करोडौँ रुपैयाँ चाहिँ पानीमा बगिरहेको छ। अब यसलाई छिटोभन्दा छिटो, हिजो नीति तथा कार्यक्रम आयो, नीति तथा कार्यक्रममा यो कुरा पनि उल्लेख भएको छ। यसका लागि म माननीय मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब हामीले चाहिँ विशेष गरेर हाम्रो देशमा खपत कसरी गर्ने, सबभन्दा ठुलो कुरा। खपत गर्नका लागि हामी कहाँ उद्योग कल कारखाना हुन पर्यो। तर दुःखलाग्दो कुरो आज म यहाँ सेयर गर्छु तपाईँलाई, उद्योग कल कारखाना बन्ने वातावरण छैन। एउटा सामान्य म एउटा जुम्लाबाट कसैले जडीबुटी बेच्न थाल्यो भने त्यो दर्ता गर्न यति झन्झटिलो व्यवस्था छ, बिचरा त्यो दर्ता गर्दा गर्दै उसको आधा जिन्दगी त्यो दर्ता प्रक्रिया र त्यसलाई कसरी कानुनी मान्यता दिने हो त्यही प्रक्रिया छ। अहिले मैले एउटा उदाहरणका लागि ढन्टेलोको तेल भन्ने छ, त्यो कहिले गुणस्तर विभागमा पठाउँछ, कहिले वनस्पति विभागमा पठाउँछ, कहिले जिल्ला कार्यालय पठाउँछ, यस्तो गुन्जागोल अवस्थामा छ। मैले अहिले संसारका कुनै पनि देश विकसित बनेको जम्मा एउटा कारणले हो, मान्छेको लगानीलाई सुरक्षित कसरी गर्ने। र अर्को एउटा ठुलो समस्या हामी कहाँ के देखा परेको छ भने अहिले हामीले वैदेशिक लगानी नेपालमा किन भित्र्याउन सकेका छैनौँ भने हाम्रा केही नीतिहरू खराब छन्। आज टाढा जानु पर्दैन, छिमेकी राष्ट्रबाट कसैले 20 लाख 30 लाख रुपियाँ ल्याएर आओस् त, या 2-3 लाख डलर बोकेर आओस् त, यहाँको पुलिसले च्याप्प समाउँछ, पत्रिकामा फोटो खिच्छ, संसारकै ठुलो प्रगति गरे जस्तो। आज दुबईको इतिहास हेर्नुहोस्, अस्ट्रेलियाको इतिहास हेर्नुहोस्, स्वयं बेलायतको इतिहास हेर्नुहोस्। पैसा हाम्रो देशमा आउनु नराम्रो होइन। हाम्रो देशमा जसरी पनि विदेशीको करेन्सी, विदेशीबाट पैसा कति हामीले ल्याउने, बरु यहाँ ल्याइसकेपछि त्यसलाई चाहिँ सदुपयोग कसरी गराउने, यो नीति बन्यो भने हामीलाई उत्तम हुन्छ। र 132 केबीको लाइन अहिले हामीलाई कर्णालीको यो जगदुल्ला मात्र नभएर साबिकका कर्णाली र अहिलेको कर्णाली प्रदेशका धेरै ठाउँमा आवश्यकता छ। अब मैले धेरै लामो भयो, यहाँ धेरै भाषण भयो है, त्यो भए हुनाले तपाईँहरूलाई एउटा मात्रै प्रतिबद्धता हामीले गर्ने हो, तपाईँहरूले गरेको लगानी हामीले सुरक्षित गर्ने हो। र साथसाथै तपाईँलाई अनुरोध पनि के गर्न चाहन्छु भने यो जगदुल्ला मात्रै छैन है, कर्णालीमा जडीबुटीको खानी पनि छ, त्यसमा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। अहिले पनि रोडमा हामी लगानी खोजिरहेका छौँ तर लगानी पाइरहेका छैनौँ। कर्णाली राजमार्गमा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यसै गरेर 132 केबीको लाइनमा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ, त्यहाँ पनि वातावरण खुला छ। र कर्णालीमा विशेष गरेर अहिले स्याउ, ओखर, आरू लगायतका जडीबुटीहरू संसारमै नभएको जडीबुटीहरू छन्, त्यसलाई प्रशोधन गर्ने, उत्पादन गर्ने र बजारीकरण गर्ने, त्यो कुरामा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। तर हाम्रो प्रतिबद्धता के हुन्छ भने तपाईँहरूको लगानी कुनै पनि हालतमा हामीले सुरक्षित गर्ने हो। त्यो सुरक्षित गर्ने प्रतिबद्धता गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय राष्ट्रवाद। हस्, धन्यवाद।
ऋण सम्झौता कार्यक्रमका अध्यक्ष माननीय ऊर्जा तथा जलस्रोत मन्त्रीज्यू, के अरे प्रमुख अतिथि माननीय जलस्रोत तथा ऊर्जा मन्त्रीज्यू, अध्यक्षज्यू, सहरी विकास मन्त्रीज्यू लगायतका मन्त्री र मान्यज्यूहरू, समस्त उपस्थित आदरणीय महानुभावहरू, सर्वप्रथम त म यो ऋण सम्झौताको यस कार्यक्रम भव्य रूपमा यहाँ आयोजना गरिएको छ, यो खुसीको कुरा, यसमा खुसी व्यक्त गर्न चाहन्छु। र जगदुल्ला हाइड्रो पावर कम्पनीका कार्यकारी प्रमुखलाई धन्यवाद दिन चाहन्छु र विद्युत उत्पादन कम्पनी यसको माउ कम्पनी हो, त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। यसको थोरै सिओ साहबलाई त्यति जानकारी पनि नहोला, अलिकति म यसको इतिहास बताइदिन चाहन्छु, किनभने उहाँ दोस्रो चरणमा आउनुभएको छ। अब यो बन्दाखेरि अर्को आउने होला, फेरि त्यसलाई अलिकति इतिहास सबै भन्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले सकभर त उहाँ नै निरन्तरता हुनुहोला, त्यसमा पनि मेरो शुभकामना नै छ। कर्णाली प्रदेश अथवा पश्चिमतिर हाइड्रो पावरहरू बनाउने प्रक्रिया, त्यहाँका खोला नाला पनि विद्युत हुन्छ भन्ने कुरा नेपाल राज्यलाई थाहा थिएन जस्तो लाग्छ मलाई। त्यो थाहा नभएको सन्दर्भमा त्यता पनि नदी छन्, त्यता पनि हाइड्रो पावर बन्छन् है भनेर संयोगवश म ऊर्जा मन्त्री भएको थिएँ। त्यति बेला यसको मुख्य म त एउटा सल्लाहकार हुँ, यसो गर्न पाए हुन्थ्यो कि भनेर यसको डिजाइन गर्ने मान्छे ऊ पछाडि कपाल फुलेर बसेको मान्छे मैले यहाँ देखिरहेको छु। पर सचिव अनुप कुमार उपाध्यायजी हुनुहुन्छ यहाँ, उहाँलाई मैले भने सबभन्दा राम्रो राम्रो हाइड्रो पावर कहाँ छन्, यो सबै सरकारको नाउँमा ल्याउँ, भोलि बिक्री भइसक्छन्, खोलामा झोलामा गइसक्छन् भनेपछि सचिवज्यूले नै यो जगदुल्ला पनि उहाँले सिफारिस गर्नुभयो, त्यतातिर कर्णालीतिर खोज्नुहोस् भनेपछि उहाँले खोज्नुभयो। मुगु कर्णाली पनि बियुसेलमै छ अहिले पनि, फुकोट पनि अगाडि मतलब बढेको छ। यतातिर राप्तीको के भन्छ त्यहाँको के अरे नौमुरे लगायतका योजनाहरू पश्चिमतिरबाट त्यसमा हामीले सरकारको स्वामित्वमा ल्यायौँ र यसलाई विद्युत उत्पादन कम्पनी निर्माण गरेर त्यो मार्फत अगाडि बढाउने प्रक्रिया सुरु गरियो र त्यस मार्फत फेरि यो जगदुल्ला कम्पनी पनि त्यति बेला निर्माण गरियो र पहिलो त्यसको कार्यकारी डाक्टर सुरेन्द्र उप्रेती हुनुहुन्थ्यो र यो प्रक्रिया अगाडि बढेको थियो। त्यति बेला नेपालको पानी जनताको लगानी भन्ने नारा तय गरेर जलाशय वा मतलब जलाशयवाला हाम्रो हाइड्रो पावर निर्माण गर्नको लागि जनताको पनि लगानी गरौँ, नत्र भने हामीसित पुँजी छैन, राज्यको ऋणले मात्रै पुग्दैन भनेर त्यो नारा पनि तय गरिएको थियो। त्यो नारा अन्तर्गत 8000 मेगावाट जलाशययुक्त योजना बनाउने भनेर सबै नदीहरूमा, सबै प्रदेशमा, मधेस प्रदेश बाहेक, मधेस प्रदेशमा त्यो सम्भावना थिएन। मधेस प्रदेशलाई पनि एउटा हाइड्रो पावरमा लगानी गर्न वातावरण बनाउने र सबै प्रदेश लगानी गर्ने, प्रदेश सरकारले पनि, स्थानीय सरकारले पनि र जनताले पनि भनेर एउटा नीति निर्माण गरेर 8000 मेगावाटको जलाशययुक्त बनाउने र अरू PROR ROR पनि बनाउने भन्ने नीति तय भएको थियो। मैले 38 बुँदे त्यति बेलाको हाम्रो एउटा योजना बनेका थियौँ, त्यस योजना अन्तर्गत यो जगदुल्ला तयार भएको हो। र यसमा मलाई एउटा कुरा के भन्न मन छ भने जगदुल्ला भनेर यो अहिले आधा भागलाई मात्रै यहाँ अलि फोकस गरिएको, अलि महत्त्व दिएको कुरा मलाई अलि चित्त बुझिरहेको छैन। समग्र जगदुल्लाको कुरा यहाँ गर्नु पर्थ्यो, अलिकति भने जस्तो गरेर त्यसलाई भनिएन, किन भन्ने मेरो प्रश्न छ। यो 106 हो, 120 को यसको टेलेरेस छ। त्यो पनि यहाँ नवीन सिंह हुनुहुन्छ हुनुहुन्न र सुरेन्द्र सर सायद यहाँ हुनुहुन्छ, डाक्टर सुरेन्द्र। त्यो टेलेरेस माथि हामीले लगानी गरी बनाउने, तल प्राइभेटलाई दिने भन्ने भएको थियो। प्राइभेटको विरोधीको कुरा मैले गरेको होइन, तर त्यो कुरा सरकारकै हुनुपर्छ भनेर पछि अलिक धेरै प्रेसर दिएर मैले कुनै पनि हालतमा त्यो हाइड्रो पावरको तल्लो टेरेस त्यो प्रोजेक्टहरूलाई दिइयो भने मैले मान्दिनँ है त्यो भनेर अलिक दबाबै दिएर त्यो पनि यसको नाममा ल्याएको कुरा पनि म स्मरण गराउन चाहन्छु। त्यो पनि सँगसँगै बनाउने प्रक्रियामा लैजानु पर्थ्यो। त्यसो गर्दा यसको मूल्य पनि अझ घट्थ्यो। अहिले 400 मिटर कति मिटर के के त्यहाँ भन्ने भयो, त्यो कुरा पनि त्यति आवश्यक हुँदैन थियो होला, तर त्यो पनि प्रक्रियामै छ। र त्यति बेलै विद्युत उत्पादन कम्पनी र इन्जिनियरिङ कम्पनी, विद्युत व्यापार कम्पनी लगायतका कम्पनीहरू निर्माण गरेर अहिले इन्जिनियरिङ कम्पनी जो बनिरहेछ त्यो कम्पनी काम गर्ने नेपाली इन्जिनियरहरू, विज्ञहरू यहाँ सरहरू नै रहेछ, तर त्यो ठेक्का लिने र फेरि सही गर्ने विदेशी हुँदो रहेछ। त्यो नहोस् भनेर अहिले अरबौँको काम इन्जिनियरिङ कम्पनीले गरिरहेको अवस्था छ। अब प्रबल सर पनि यहाँ देखिरहेको छु, विद्युत कम्पनीमा उहाँको अलि बढी ऊ पनि थियो त्यति बेला। मैले अहिले अब यसको प्रसारण लाइन।